सडकमा आयो बालेन, सदनमा गयो बालेन, सामाजिक सञ्जालहरू बालेन, अमेरिका गयो बालेन।
यो धेरैले
30-32 वर्षको केटो म देश परिवर्तन गर्ने मसँग भिजन छ भनेर राजनीतिमा आउँछ अनि आएर एउटा नेपालको सबैभन्दा ठुलो सबैभन्दा बढी बजेट भएको महानगर काठमाडौँ महानगरपालिकाको मेयर बन्छ। प्रधानमन्त्री हुन सक्दैन भन्ने केही छ र? प्रधानमन्त्री हुन सक्ने त सङ्केत त अहिले हामीले देखाएको छौँ त। उमेर पनि 30-32 वर्षको मान्छे, फुटपाथलाई राम्रो बनाएका छन्। अहिले मान्छेहरूलाई पेडिस्ट्रियनहरूलाई हिँड्नको निम्ति पनि उनले त्यसलाई राम्रो बनाउने प्रयत्न गरेका छन् होइन। खोला करिडोरहरूलाई उनले राम्रो बनाउने प्रयत्न गर्दा गर्दै चाहिँ राज्यबाट सहयोग नभएको हामीले देखिरहेका छौँ। हिटी धाराहरू जथाभावी त्यहाँ गयो भने दिशा गरेका पिसाब गरेका हामीले ती फोहोर हिटी धाराहरू देख्दथ्यौँ होइन। त्यो हिटी धाराहरूलाई कति राम्रो गराएको छ। संस्कृतिले विश्वमै एउटा धनी जाति नेवारहरूको संस्कृति र परम्पराहरूलाई जात्राहरूलाई जोगाउनको निम्ति बालेनले त्यहाँ एकदम अहोरात्र खटिरहेका छन्। बालेन शाहलाई मेरो सुझाव के हो भने 2084को चुनावको ठिक 6 महिना अगाडि तपाईँ पार्टी खोल्नुहोस्। अहिले बालेनले कहिले पार्टी खोल्छन् र त्यसमा जोइन हौँ भनेर नेपालका तमाम 50 लाख व्यक्तिहरू प्रतीक्षा गरेर बसिरहेका छन्।
प्रतीक्षा गरेर बसिरहेका छन्। किन यति डर हो एकजना काठमाडौँ महानगरपालिकाको मेयरसँग चाहिँ एउटा देशको यत्रो ठुलो पार्टी, सरकारको नेतृत्व गरिरहेको पार्टी चाहिँ किन डराइरहेको छ, किन त्यो छटपटाहट भइरहेको छ?
यो छटपटाहट र डरको कारण चाहिँ के हो भने सामाजिक सञ्जाल हेर्नुभयो भने होइन, बालेन शाहले कुनै एउटा पोस्ट राखेको 1 घन्टाभित्र मिलियन भ्युज पुगिसकेको हुन्छ होइन। सामाजिक सञ्जालमा उनी अत्यन्त चर्चित छन्। जब केपी ओली इन्द्रजात्रा मनाउन बसन्तपुर पुग्छन् तब बालेनको जय जयकार सुन्छन्। जब केपी ओली आफैले आयोजना गर्छन् एउटा नेसनल डे भनेर, त्यहाँ पनि बालेनको टी सर्ट लगाइन्छ, बालेनको जय जयकार सुन्छ। त्यति मात्रै होइन, देश छोडेर जब अमेरिका पुगिन्छ तब पनि बालेनको जय जयकार सुनिन्छ। यो त स्वर्ग मर्त्य पाताल भने जस्तो जहाँ गए पनि बालेन बालेन नाम सुनेपछि त यिनीहरूको हृदय त थर्कमान भइहाल्छ नि। त्यही थर्कमानको परिणाम हो। कङ्क्रिटले हामीले हेऱ्यौँ भने सडकमा पनि बालेन, सामाजिक सञ्जाल मोबाइल खोलो बालेन। अनि डराउनु पर्यो होला नि त पुरानो सत्तालाई, जसले वर्षौँदेखि भ्रष्टाचार गरेको छ होइन, भ्रष्टताको त्यो चाहिँ सागरमा चुर्लुम्म डुबेको छ। चप्पल पड्काउन नसक्ने विष्णु पौडेल जस्ताहरूका करोडौँ करोडका महलहरू बन्छन् होइन। यिनीहरूका इन्कम सोर्सहरू के हुन्? अब अहिले बालेन शाहको विरुद्धमा फेरि अनेकौँ इस्युहरू ल्याइरहेका छन्। रवि लामिछानेको पनि एउटा क्रेज छ, एउटा फेम छ। Within 5 month of establishment of party होइन, पार्टी स्थापना भएको 5 महिनाभित्रमा 21 सिट 13 लाख मत ल्याउनु भनेको के जोक हो होइन। त्यो उनले गरेको त्यो एउटा प्रगतिको त्यसको चाहिँ त्यसलाई डाउन गर्नुपर्ने छ। अनि अर्को यता बालेन शाहको मैले यहाँ भर्खरै भने सडकमा आयो बालेन, सदनमा गयो बालेन, त्यसपछि सामाजिक सञ्जालहरू बालेन, अमेरिका गयो बालेन।
यो धेरैले
30-32 वर्षको केटो राजनीतिमा म देश परिवर्तन गर्ने मसँग भिजन छ भनेर राजनीतिमा आउँछ अनि आएर एउटा नेपालको सबैभन्दा ठुलो सबैभन्दा बढी बजेट भएको महानगर काठमाडौँ महानगरपालिकाको मेयर बन्छ होइन। त्यो नै सबभन्दा ठुलो कुरा भयो नि। अब उनले गर्नको निम्ति त उनी कौन सा त्यो चाहिँ देशको सर्वोच्च पदमा पुगेका छन्, सर्वोच्च निकायमा पुगेका छन्।
तैपनि काठमाडौँभित्र बालेन
अनि महानगरमा तपाईँले हो म कुरा आउँदैछु, महानगरकै कुरा गर्नुभयो भने यहाँको सम्पदा संरक्षणमा के गरेका छन्? त्योभन्दा अगाडि भएका थिए कुनै कामहरू? हिटी धाराहरू जथाभावी त्यहाँ गयो भने दिशा गरेका पिसाब गरेका हामीले ती फोहोर हिटी धाराहरू देख्दथ्यौँ होइन। त्यो हिटी धाराहरूलाई कति राम्रो गराएको छ। नेपालको सबैभन्दा ठुलो संस्कृति भएको र परम्परा भएको संस्कृतिले विश्वमै एउटा धनी जाति नेवारहरूको संस्कृति र परम्पराहरूलाई जात्राहरूलाई जोगाउनको निम्ति बालेनले त्यहाँ एकदम अहोरात्र खटिरहेका छन्। आएको जम्मा 2 वर्ष भइरहेछ, त्यो समयअनुसार बालेन शाहले काम गरिरहेका छन्। उनले चाहिँ नि अहिले तपाईँ हेर्नुहोस्, पहिला फुटपाथमा तपाईँ हिँड्न सक्नुहुन्थ्यो? म चाहिँ नि प्रायः जस्तो मेरो सवारी साधनलाई एक ठाउँमा राखेर यो न्यु रोड यो असनको एरियामा म फुटपाथमा हिँड्ने गर्छु, धेरै हिँड्नै सकिँदैन थियो। त्यहाँबाट चाहिँ नि न्यु रोडबाट तपाईँ बागबजार आउनु पर्यो भने 45 मिनट टाइम लाग्थ्यो पहिला। अहिले हामी 10 मिनटमा विदिन 10 मिनट्स हामी त्यहाँ पुग्छौँ। किन बाटोभरि व्यापार बिजनेस व्यवसाय हुन्थ्यो, फुटपाथ व्यापार गर्ने ठाउँ होइन। त्यसलाई क्लिन बनाएका छन्, फुटपाथलाई राम्रो बनाएका छन्। अहिले मान्छेहरूलाई पेडिस्ट्रियनहरूलाई हिँड्नको निम्ति पनि उनले त्यसलाई राम्रो बनाउने प्रयत्न गरेका छन् होइन। खोला करिडोरहरूलाई उनले राम्रो बनाउने प्रयत्न गर्दा गर्दै चाहिँ राज्यबाट सहयोग नभएको हामीले देखिरहेका छौँ। फोहोर व्यवस्थापनलाई उनले फोहोर व्यवस्थापन चाहिँ राम्रोसँगले व्यवस्थापन गर्नुपर्छ भन्दा चाहिँ केन्द्रीय सरकारले त्यहाँ सहयोग नगरेको, सङ्घीय सरकारले सहयोग नगरेको हामीले देखिरहेका छौँ। त्यसैले बालेनले के काम गरे, अहिलेसम्म के नै गरेर भन्ने प्रश्नको कुनै तुक छैन, त्यसको कुनै आन्सर नै छैन।
अबको आवश्यकता बालेन शाह पार्टी खोलेर संसदीय राजनीतिमै, पार्टी राजनीतिमै आउनुपर्छ भन्ने हो कि के हो तपाईँको धारणा चाहिँ?
पार्टी राजनीतिमा आएन भने त कामै छैन नि, व्यक्तिबाट त्यो सबै काम हुँदै हुँदैन। बालेन शाहलाई मेरो सुझाव के हो भने 2084 को चुनावको ठिक 6 महिना अगाडि तपाईँ पार्टी खोल्नुहोस्। अहिले बालेनले कहिले पार्टी खोल्छन् र त्यसमा जोइन हौँ भनेर नेपालका तमाम 50 लाख व्यक्तिहरू प्रतीक्षा गरेर बसिरहेका छन् र यति बेला अहिले पनि पार्टी खोलिहाल्ने यो पनि ठ्याक्कै उचित समय छैन।
प्रतीक्षा गरेर बसिरहेका छन्।
2084 को चुनावभन्दा 6 महिना अगाडि 83 सालको यो असोज कार्तिकतिर बालेनले पार्टी खोल्नुपर्छ। अनि त्यसपछि देश दौडामा मेची महाकाली ओडा ओडादेखि लिएर चाहिँ केन्द्रसम्ममा भ्रमण गर्नुपर्छ, मान्छेहरूका कुरा सुन्नुपर्छ, तिनीहरूलाई कसरी सल्भ गर्ने भन्ने एउटा वे आउट दिन सक्नुपर्छ, विज्ञहरूलाई सामेल गर्नुपर्छ। पुरानो पार्टीहरूको सत्ता समाप्त हुन बेर छैन, हामीले संसारभरि देखिसकेका छौँ। पहिला पहिला वर्षौँसम्म सत्ता चलाएर आएकाहरू धुलिसात भएर गएका हामीले देखेका छौँ। त्यसैले बालेन शाह भनेको उसले के गर्यो काम यत्रो समय भन्ने प्रश्न होइन। बालेन शाह एउटा आशाको दियो हो, त्यो दियोलाई हामीले निभ्न दिनु हुँदैन र जसले निभाउने खोज्छ, जसले निभाउने प्रयत्न गर्छ त्यसका विरुद्धमा हामीले लाग्नुपर्छ, प्रहार गर्नुपर्छ।
जस्तो पार्टीका कार्यकर्ताहरू बाहेक आम स्वतन्त्र नागरिकहरूले त बालेन शाह अब प्रधानमन्त्री नै बन्नुपर्छ, यो देशको प्रधानमन्त्रीका रूपमा पनि हेर्न चाहेका छन् नि, सम्भव छ त्यो?
राजनीतिमा आएको मान्छेको अन्तिम लक्ष्य भनेकै प्रधानमन्त्री हो, अन्तिम अभिष्टै प्रधानमन्त्री हो। अहिले पार्टी नै नखोल्दा यो एउटा क्रेज छ र नेपालको सबैभन्दा ठुलो महानगरको चाहिँ नगर प्रमुख भएर बसेको अवस्थामा प्रधानमन्त्री हुन सक्दैन भन्ने केही छ र? प्रधानमन्त्री हुन सक्ने त सङ्केत त अहिले हामीले देखाएको छौँ त, उमेर पनि 30-32 वर्षको मान्छे नगर प्रमुख भएको छ होइन, छोटो समयमा नै भन्ने प्रधानमन्त्री नै हुन सक्दैनन् भन्ने कुरा होइन। प्रधानमन्त्री हुन सक्छन्, त्यसको निम्ति उनले कस्तो वे आउट लिन्छन् भन्ने कुरा चाहिँ एउटा फ्युचरमा उनले कस्ता कस्ता कदमहरू चाल्छन् भन्ने हो। यहाँभन्दा अगाडि रवि लामिछानेले केही गल्ती गरेका छन् सरकारमा गएर र त्यो अहिले प्रतिपक्षमा बस्दा पनि कसैको प्रयोग भएछ त्यो चाहिँ नहोस्। बालेन शाहले यी कुनै तीनवटा पार्टीसँग चाहिँ मिलेर अगाडि बढ्नु हुँदैन,
रवि लामिछानेसँग चाहिँ मिल्न सक्ने सम्भावना छ, मिल्नुपर्छ भन्ने हो कि होइन?
मिल्ने नै हो नि। बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ होइन र तमाम अरू जो जो अहिले वैकल्पिक राजनीतिको अभियानलाई बढावा दिनुपर्छ भनेर सामाजिक सञ्जालमा बोलिरहेका छन् र उनीहरूको आवाजलाई समर्थन गरिरहेका छन्, ती सब एकजुट भएर गयो भने पुरानो सत्ता समाप्त हुन्छ। यो लेखेर राख्नुहोस्, यो ग्यारेन्टी गरेर राख्नुहोस्। यो तीनजना मान्छे र बाहिर अहिले बोलिरहेका अभियन्ताहरू, मिडिया प्रयोग गरिरहेका व्यक्तिहरू होइन, नयाँ भनिएका केही पार्टीहरू जसले चाहिँ उनीहरूलाई समर्थन गरे, तिनीहरूलाई एक बनाएर लिएर जाने हो भने 2084 को चुनावमा यो सङ्गठनको चाहिँ मत 150 भन्दा ज्यादा सिट संसदमा अवश्य आउँछ।
रवि लामिछानेलाई विभिन्न षड्यन्त्र गरेर फसाउन खोजिँदैछ, उनलाई दोषी करार गर्न खोज्दैछ यो सत्ताले भन्ने निष्कर्षमा हामी पुगिसके पछाडि अब रविलाई सुझाव चाहिँ के रहन्छ तपाईँको?
हजुर, मैले भर्खरै भने रवि लामिछानेले यी ठुला पार्टीहरू भनेका यिनीहरू चाहिँ कन्याउँदै कन्याउँदै आन्द्रा भुँडी निकाल्ने बुवासो जस्ता पार्टी, यिनीहरूले माया गरेको जस्तो, गृहमन्त्रीसँग पुर्याइदिएको जस्तो गरेर त्यसको पूर्ण राजनीतिक करियर नै बर्बाद गरिदिन्छन्। त्यो कुरामा रवि लामिछाने सजग किन नभएका? सजग हुनु पर्यो, त्यो कुरामा सजग हुनु पर्यो। तमाम उनका पछि लागेका नेताहरू, कार्यकर्ताहरू र अन्य शुभचिन्तकहरू जो छन्, रवि लामिछानेले राम्रो गरून् भन्ने शुभचिन्तकहरू छन्, तिनीहरूलाई उनको पक्षमा डिफेन्ड गर्नको निम्ति चाहिँ त्यो एउटा वातावरण तयार हुनु पर्यो। उनीहरूसँग मिलेर त्यो काम कदाचित हुनै सक्दैन। काङ्ग्रेस, एमाले र माओवादीहरूसँग मिलेर वैकल्पिक राजनीतिको नेतृत्व हुँदैन, ध्रुव सत्य कुरा हो। काङ्ग्रेससँग, एमालेसँग, माओवादीसँग मिलेर कसरी वैकल्पिक राजनीतिको नेतृत्व हुन्छ? देश विकास गर्न सकिन्छ भन्ने पुष्टि कसरी गर्न सकिन्छ यी पार्टीहरूसँग मिलेर? त्यसैले त्यतातिर नलाग्नु बेस। अर्को कुरा, अहिले रवि यी पुराना भनेका दल, पुरानो सत्ता भन्छौँ हामी, त्यो पुरानो सत्ताले रवि लामिछानेलाई प्रहार गरिरहेको छ, दुर्गा प्रसाईलाई पक्राउ नै गरिसक्यो, बालेनमाथि प्रहार एकदम निरन्तर प्रहार सुरु भएको छ। र अस्ति त बालेनले भ्रष्टाचार गरे भनेर एउटा कुन चाहिँले चाहिँ यो
नेकपा एमालेको भातृ सङ्गठनको एकजना नेता।
हो भातृ सङ्गठनको एउटा नेताले त्यो कुरा, त्यो इस्युलाई पनि ल्यायो होइन, ताकि अब बालेनप्रति पनि अर्को कटाक्ष यिनीहरूले सुरुवात गर्नेवाला छन्। त्यसको निम्ति त्यो प्रहारलाई छेक्नको निम्ति तयार हुन तमाम नेपाली नागरिकहरूले जरुरी छ।